मात्रै हामीले सुनेको थियौँ हिजो, गभर्नर नियुक्ति गर्नुको निम्ति 65 वर्ष मुनिको, 65 वर्ष मुनिको मान्छे मात्रै हुनुपर्छ भन्ने उमेर हद थियो, तर सरकारले हटाएर आज उमेर खुल्ला गर्यो। यहाँ नीति अनुसार मान्छे होइन, मान्छे अनुसार नीति बन्न थाल्यो। मैले सुनेको छु 6 अरबको खेल भयो। के नेपाली जनतालाई यो सही छ? कुलमान घिसिङलाई निकालेपछि 4000 मेगावाट विद्युतको पिपिए हुनु लागेको छ अरे। 4000 मेगावाटमा पिपिए हुँदाखेरि 2% मात्रै कमिसन खाँदाखेरि 8 अरब खाँदो रहेछ। 8 अरब खानुको निम्ति आज कुलमानलाई हटाइदियो केही भ्रष्टाचारीहरूले, यी गणतन्त्रका खुम्ले किराहरूले, धमिराहरूले गणतन्त्रलाई खोक्रो बनाइराखेको छ, कमजोर बनाइराखेको छ। धमिराको विरुद्धमा हामीले लड्नुपर्नेछ। तर यो लडि नै सकेको थियो, लडि नै सकेको थियो। यो सरकारको अक्सिजन चाहिँ यही माटोमा जन्मेको दुर्गा प्रसाई बनिदियो। दुर्गा प्रसाई यो दुर्गा प्रसाईले तिनकुनेमा वितण्डता नमचाएको भएदेखि तथा कथित शीतल निवास के अरे चाहिँ निर्मल निवासले जन कमान्डर नतोकिदिएको भएदेखि वितण्डता हुन्थेन होला। वितण्डता भइसकेपछि सरकारले मुद्दालाई डाइभर्ट गरेर आफ्नो भ्रष्टाचारीहरूलाई छोप्न सफल भयो। त्यसकारणले आज दुर्गा प्रसाई चाहिँ केपी सरकारको अक्सिजन भयो। यो ढलिसकेको थियो, ढलि नै सकेको थियो। किनकि देशव्यापी रूपमा टोल टोलबाट कुलमानको पक्षमा, सुशासनको पक्षमा नारा जुलुसहरू भन्किन थालेका थिए। त्यो थामिसक्ने स्थिति नै थिएन। तर आज गणतन्त्र धरापमा पर्यो भन्ने नारा दिएर हामीले पनि संसदबाट हाम्रो मुद्दालाई स्थगित गर्नु पर्यो। हामीले त्यही कुरालाई उठाइराख्दाखेरि गणतन्त्रको विपक्षमा हामीलाई आरोप लाग्ने लगाउने नियोजित ढङ्गले नाटकको मञ्चन गरियो। त्यसपछि हामीले ठिकै छ, अहिले कुलमानको पक्षमा हाम्रो कुरा यथावत छ, तर गणतन्त्र आज साँच्चै नै धरापमा पर्दैछ भने हामी गणतन्त्रलाई पहिला रक्षा गरेर अनि गणतन्त्रलाई खाने घुम्ने किराको विरुद्धमा लड्ने हाम्रो सङ्कल्प सायद हामीले हाम्रो त्यहाँको मुद्दालाई स्थगित गरेर संसद खोल्नुपर्ने बाध्यता भयो। यसरी तिनकुने घटनाले आज यो सरकारको अक्सिजनको काम गरेको छ। यहाँहरूलाई भनौँ, तिनकुने काण्ड आफैमा त्यो निन्दनीय, त्यो खारेजपूर्ण खेदजनक छ, त्यो खेदजनक छ। तर त्यसलाई अर्कोपट्टिबाट उल्टाएर हेर्नु दोषीलाई कारवाही गर्नै पर्छ, कानुनको तारमा ल्याउनै पर्छ। तर अर्कोपट्टिबाट उल्टाएर हेर्नु त्यो घटनालाई सायद नेपालमा त्यो कुरा आज चर्चा भएको छैन। भाट भटेनी सुपर मार्केटमा लुटियो,